नमस्कार। आज 14 तारिकको दिन डिसेम्बर 2024मा देवकाेटा संघको प्रेक्षागृहमा देविका मंरातीज्युको पुस्तक विमोचन।
सम्बोधन राखिदिनुहुन समालोचक, साहित्यकार, समाजसेवी दाजु खेम सापकोटाज्यूलाई हार्दिक आग्रह टक्राइरहेकी छु।
महसुस भइरहेछ। जेसुकै होस्, आजको यो शकुन्तला राई प्रकाशनको पक्षबाट विमोचन हुन गइरहेको कृतिहरूको अध्यक्ष आजको हाम्रो समाजको इन्द्रबहादुर राई पछिको नाम लिनु पर्ने व्यक्तित्व डाक्टर गोकुल सिन्हा सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। र त्यसरी नै प्रमुख अतिथिको रूपमा मेरो गुरुबा अनि प्राय यहाँ उपस्थित हुनुभएका धेरै व्यक्तित्वहरूको गुरुबा पनि हुनुहुन्छ र उहाँ कविताको क्षेत्रको एउटा पोख्त व्यक्तित्व डाक्टर नरेशचन्द्र खाती सर, विश्व नेपाली साहित्य बदुसा धेरै प्रकारको संस्थाहरूसँग, नारी संस्थाहरूसँग संलग्न त हुनु नै हुन्थ्यो। भारतीय गोर्खा परिषदसँग पनि त्यत्तिकै एक्टिभ हुनुहुन्छ। देवकाेटा सङ्घको पनि कार्यकारिणी सदस्य हुनुहुन्छ। विविध संस्थासँग संलग्न हुनुहुन्छ गुरुआमा। र यो गुरुआमा माथि खरसाङबाट सिलगढी आएर सिलगढीको सबैभन्दा प्यारो गुरुआमा भइसक्नु भएको छ।
सरलाई मञ्चमा म आइदिनु हुन निवेदन टक्राउँदछु। यसै गरेर आजको कार्यक्रमको प्रमुख अतिथि डाक्टर नरेश चन्द्र खातीज्यूलाई पनि म मञ्चमा आइदिने विनम्र अनुरोध टक्राउँदछु। यही क्रममा विमोचन कार्यक्रमको निम्ति आजको यस कार्यक्रमको विशेष अतिथि श्रीमान मिलन रुचालज्यूलाई पनि म मञ्चमा आइदिनु हुन विनम्र अनुरोध टक्राइरहेकी छु। यही क्रममा स्रष्टा महोदयको परिवारको पक्षबाट यस कार्यक्रममा उपस्थिति दिइरहनुभएका स्रष्टा महोदयको आदरणीय बाबा हजुर एनबी मगरातीज्यूलाई पनि म मञ्चमा पुस्तक विमोचनको निम्ति आइदिनु हुन आग्रह टक्राउँदछु। पुस्तक विमोचनको क्रममा आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय विशिष्ट अतिथि महानुभावहरू क्रमैले वरिष्ठ साहित्यकार युवराज काफ्लेज्यू, यहाँलाई पनि म मञ्चमा निम्ताउँदछु। यसै गरेर आजको कार्यक्रमको विशिष्ट अतिथि वरिष्ठ साहित्यकार मोहन ठकुरीज्यू, हजुरलाई पनि म यस मञ्चमा निम्ताउँदछु। वरिष्ठ महिला हस्ताक्षर श्रीमती स्नेह लताज्यू, हजुरलाई पनि मञ्चमा आइदिनु हुन विनम्र अनुरोध टक्राउँदछु। यही क्रममा श्रीमती बिन्द्या सुब्बाज्यू, वरिष्ठ महिला हस्ताक्षर, हजुरलाई पनि म यस मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। वरिष्ठ कवि साहित्यकार सर ज्ञानेन्द्र खतिवड़ाज्यू, हजुरलाई पनि म मञ्चमा निम्ताइरहेकी छु। श्रीमती मातृका गजमेर, वरिष्ठ महिला हस्ताक्षर, अघि कार्यक्रममा आइपुगिसक्नु भएको थिएन। यदि अहिले यहाँ उपस्थित हुनुहुन्छ भने म यहाँलाई पनि पुस्तक विमोचनको निम्ति हार्दिक आग्रह टक्राइरहेकी छु। सर भविलाल लामिछानेज्यू, वरिष्ठ साहित्यकार, हजुर पनि अघि आइपुगिसक्नु भएको थिएन, साहित्य कार्यक्रममा नै उहाँ नआउनु भएको जस्तो लाग्यो। यसै गरेर वरिष्ठ महिला हस्ताक्षर श्रीमती उर्मिला घिसिङज्यू, हजुरलाई पनि पुस्तक विमोचन कार्यक्रमको निम्ति म मञ्चमा निम्ताइरहेकी छु। यही क्रममा वरिष्ठ महिला हस्ताक्षर डाक्टर गीता छेत्रीज्यू, हजुरलाई पनि पुस्तक विमोचन कार्यक्रमको निम्ति मञ्चमा हार्दिक आग्रह गर्दछु। वरिष्ठ महिला हस्ताक्षर श्रीमती आशा लामा मुखियाज्यू, हजुरलाई पनि म पुस्तक विमोचन कार्यक्रमको निम्ति मञ्चमा निम्ताउँदछु। यही क्रममा मिरिकबाट पाल्नुभएकी वरिष्ठ महिला हस्ताक्षर श्रीमती शिला लामाज्यू यहाँ हुनुहुन्छ भने म यहाँलाई पनि कार्यक्रममा यहाँ हुनुहुन्न रहेछ। वरिष्ठ साहित्यकार डाक्टर कृष्णराज घतानीज्यू, हजुरलाई पनि यस विमोचन कार्यक्रमको निम्ति म मञ्चमा निम्ताउँदछु। यसै गरेर खरसाङबाट पाल्नुभएका श्रीमान ग्याल्पो लामाज्यू, हजुरलाई पनि म पुस्तक विमोचन कार्यक्रमको निम्ति मञ्चमा आइदिनु हुन अनुरोध टक्राउँदछु। वरिष्ठ साहित्यकार डाक्टर जीवन राणाज्यू, हजुरलाई पनि म यस मञ्चमा निम्ताउँदछु। यसै गरेर वरिष्ठ कथाकार राजेन मोक्तानज्यू हजुरलाई पनि मञ्चमा निम्ताउँदछु। वरिष्ठ व्यक्तित्व बिसन देवानज्यू हजुरलाई पनि म मञ्चमा आइदिनु हुन अनुरोध टक्राउँदछु। मिरिकबाट पाल्नुभएका वरिष्ठ हस्ताक्षर राजबहादुर राई हजुरलाई पनि म मञ्चमा निवेदन टक्राइरहेकी छु। यसै क्रममा वरिष्ठ सङ्गीतकार सर मदन ओझाज्यू हजुरलाई पनि यस विमोचन कार्यक्रमको निम्ति म मञ्चमा आइदिनु हुन अनुरोध टक्राइरहेकी छु। यसै गरेर स्रष्टा देविका राईको श्रीमान श्री शशि राईज्यू हजुरलाई पनि पुस्तक विमोचनको निम्ति म मञ्चमा आइदिनु हुन अनुरोध टक्राउँदछु। स्रष्टा देविका मग्राती राईको श्रीमान मिस्टर रश्मि राईज्यू पनि यस मञ्चमा आइसक्नु भएको छ। यही लहरमा हामी स्रष्टा देविका राईज्यूलाई पनि बसिदिनुहोस्, उभिदिनुहोस् भन्न चाहन्छौँ। आजको यस कार्यक्रमको केन्द्रबिन्दु कार्यक्रमको विमोचन यसरी सुसम्पन्न हुन लागिरहेको छ र यस शुभ घडीलाई स्मरणीय बनाइदिनु हुन सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई तालीको गडगडहाटले यस कार्यक्रमलाई स्वागत जनाइदिनु हुन निवेदन टक्राउँदछु। स्रष्टा देविका मग्राती राईकृत काव्य प्रेक्षणको यसरी विमोचन सम्पन्न भइरहेको छ।
शकुन्तला प्रकाशन खरसाङद्वारा प्रकाशित श्रीमती देविका मंराती राईज्यूको समीक्षात्मक लेखहरूको सङ्गालो काव्य प्रेक्षण नामक पुस्तक आजको यस शुभ मुहूर्तमा विधिवत विमोचित, लोकार्पित, प्रकाशित भएको म घोषणा गर्दछु।
अब यो काम समीक्षा कृतिमाथि समीक्षा बोल्ने कुरा भनेको चाहिँ फेरि एक खालको अप्ठ्यारो कुरा रहेछ र जति कृतिमाथि बोलिन्छन् काहीँ न काहीँ शत्रुता कमाएर जाइँदो रहेछ। मैले यो सिलगढीबाट धेरै पाठहरू सिकेको छु र आज मलाई गर्व लाग्छ, किनभने म यो भेगमा आएर दार्जिलिङ, सिक्किम, आसामतिरका जति पनि कृतिहरूमाथि बोलेँ, आज अलिक फरक कृतिहरूमाथि बोल्नु भएको यो समीक्षा र समालोचना मानिन्छ। साहित्य सम्बन्धी बहसको सबैभन्दा महत्त्वपूर्ण माध्यम पनि यही नै हो। लेखकले कृति निकाल्छन्, कृति निकालिसके पछाडि विमोचन गर्नै पर्छ। विमोचन गर्ने सन्दर्भमा एउटा समीक्षक वा समालोचक खोज्नै पर्छ। त्यस हिसाबले हेर्ने हो भने यी समालोचक, समालोचना र समीक्षक भनेका चाहिँ महत्त्वपूर्ण पक्ष मानिन्छ। त्यसैले त अहिले समीक्षक वा समालोचक, लेखक वा पाठक, यो तीन कोणात्मक सन्दर्भलाई हेर्ने हो भने साहित्यको महत्त्वपूर्ण पक्ष मानिन्छ। सैद्धान्तिक आधारमा रचना गरेका चिजहरूलाई विस्तृत रूपले विश्लेषणात्मक तरिकाले मूल्याङ्कन गर्ने जुन काम समीक्षक वा समालोचकहरूबाट भएको छ र अहिले नेपाली भाषा साहित्यलाई यहाँसम्म ल्याइपुर्याउनको लागि ती समीक्षक र समालोचकहरूको महत्त्वपूर्ण योगदान भएको देखिन्छ। यस हिसाबले हेर्ने हो भने पनि देविका मङ्ग्रान्तीको यो कार्यलाई नेपाली भाषा साहित्यलाई यहाँसम्म ल्याइपुर्याउनको लागि एउटा अतुलनीय योगदान दिएको मान्न सकिन्छ। साहित्यका क्षेत्रमा समीक्षा भनेको सम्बन्धित कृतिको गुण दोष आदि सबै कुराहरू विषयवस्तुलाई प्रस्ट्याउने काम र त्यसका आधारमा त्यहाँभित्र रहेका विषयवस्तुहरूलाई छर्लङ्ग पार्ने काम चाहिँ हो भनेर हामी भन्छौँ। तर अहिलेसम्म हामीले गरिरहेका कामहरू, अहिलेसम्म हामीले कार्यक्रममा कृतिहरू माथि राखेका ती विचारहरू साँच्चै ती गुणदोष छुट्याएर राख्ने गरेका छन् त अहिलेको प्रश्न छ। र अहिलेको सबैभन्दा ठुलो समस्या पनि यही हो।
मैले कुनै कृतिमाथि बोल्नुपर्छ भने मैले सबैभन्दा पहिला लेखकको अनुहार हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले मभन्दा अगाडि उभिएका दर्शक दीर्घहरूको अनुहार हेर्नुपर्ने हुन्छ। अहिलेको समय लेखकले के चाहन्छन्, अहिलेको समय श्रोताहरूले के चाहन्छन्, त्यस हिसाबले हेर्ने हो भने यो प्रारम्भिक चरणको कार्य भए पनि यो एउटा जोखिमपूर्ण कार्य मानिन्छ। त्यसैले अहिले हामी भन्न चाहिँ सैद्धान्तिक रूपले भन्छौँ, गुण दोषलाई बराबर हेरियो भने मात्रै त्यो समीक्षा समालोचना हुन्छ। त्यसमा आलोचनात्मक दृष्टिकोण हामी चाहँदैनौँ। धेरै कार्यक्रमहरूमा म सहभागी भएर कृतिमाथि आफ्ना धारणाहरू राख्दै गर्दाखेरि जहाँनिर अलिक प्रशंसापरक दृष्टिकोणहरू राखिएको छ त्यहाँनिर त्यो कार्यक्रममा लेखक खुसी रहनुहुन्छ अनि केही श्रोताहरू चाहिँ दुखी भएर फर्कनुहुन्छ। मैले योभन्दा अगाडि एउटा कार्यक्रममा बोलिरहँदाखेरि मलाई नै भन्नुभएको थियो, दीपकजी फलानाको जस्तो कार्यक्रम मजा आएन। हामीले कुनै कृतिमाथि विचार राखिरहँदाखेरि श्रोताहरूलाई, दर्शकहरूलाई एक खालको आनन्द आउँदो रहेछ, तर त्यो आनन्द कतिखेर पाइन्छ त भन्दा जतिखेर कृतिमाथि बोल्दाखेरि समीक्षकले तलमाथि गर्दैन, कृतिमा जे देख्छ त्यही बोल्छ र लेखकलाई प्रशंसा गर्दैन, लेखकलाई माथ चढाउँदैन। त्यतिखेर चाहिँ सुन्ने मान्छेलाई चाहिँ आनन्द आउँदो रहेछ। तर त्यही कार्यक्रमको अर्को एउटा अभिन्न पाटो भएर रहेको लेखकलाई त्यसले आनन्द दिँदो रहेनछ। बल्ल बल्ल दुःख गरेर, श्रम, विवेक, बुद्धि प्रयोग गरेर, अनेक चिज दुःख कष्टहरू सहेर, अनेक काम धन्दाहरूलाई टाढा राखेर एउटा कृति निकालो अनि समीक्षा गर्न बोलायो र समीक्षकले बोलेका कुराहरूमा सधैँभरि घोचिरहँदो रहेछ। तर अबका लेखकहरूले आफूलाई फुल कहिल्यै सम्झनु हुँदैन र समीक्षक समालोचकहरूलाई कहिल्यै काँडा सम्झनु हुँदैन, किनभने त्यो फुल सधैँभरि फुलिरहे पनि त्यो काँडाले फुललाई कहिल्यै असर गरेको हुँदैन। त्यो काँडा जहिल्यै पनि फुलको सुरक्षाको लागि हुन्छ भनेर लेखकहरू तपाईँहरूले सम्झिदिनु भयो भने मैले केही केही पीडाहरू अप्रत्यक्ष रूपले भोगिरहेका र व्यक्त गरिरहेका पीडाहरू अबका समीक्षकहरूले भोग्नु पर्दैन। त्यस कारणले गर्दा यो नेपाली साहित्यमा भानुभक्त आचार्यको जीवनी लेखेर मोतीरामले जुन कार्यको प्रारम्भ गरे त्यहाँदेखि यहाँसम्म हेर्ने हो भने सबै अहिले हामी दर्शक दीर्घामा बसेर जे चाहन्छौँ, कृतिमाथिको जस्तो विचारहरू आओस् भनेर हामी चाहन्छौँ, त्यो अहिले भइरहेको छ त। हेर्ने हो भने अनेक विधाहरू आए, अनेक पद्धतिहरू आए, जीवनी परक समालोचना आइसके पछाडि अनेक पद्धतिहरू आएका छन् कृतिमाथि आफ्ना दृष्टिकोणहरू राख्ने। त्यसकारण यो कृतिमाथि दृष्टिकोणहरू राखिरहँदा, समीक्षकहरूले आफ्ना मन्तव्यहरू राखिरहँदाखेरि ती समीक्षा गर्ने समीक्षकहरूले लगाएको चस्मा अर्काको आँखामा त्यसै नलाग्न सक्छ। मैले प्रयोग गरेको कृतिमाथिको चस्मा तपाईँहरूले हेर्नु भने त्यो चस्मा त्यहाँ प्रयोग नहुन सक्छ। अब हामी समीक्षा गरिरहँदाखेरि यो समीक्षाले कतिको पठन संस्कृतिको विकास गर्छ, तपाईँहरूले पनि आफैले आफ्ना कार्यक्रमहरू हेरिरहँदा समीक्षकहरूलाई बोलाएर कार्यक्रममाथि आफ्ना किताबहरूमाथि समीक्षा गरिरहन लगाउँदाखेरि समीक्षकहरू साँच्चै अहिले पढेर समीक्षा गर्छन् त? यो सबैभन्दा ठुलो गम्भीर प्रश्न छ। धेरै कार्यक्रमहरूमा हामीले हेर्ने गरेका छौँ, हामीले आफैले गरेका कार्यक्रमहरूमा हामीले समीक्षकहरूलाई बोलाउँदाखेरि पनि उहाँहरूले भन्नुभएको छ, हतारमा किताब पाएँ, मैले पढ्न भ्याएकै छैन, म जे जे भन्छु सरसर्ती भनेर जान्छु। यस हिसाबले हेर्ने भने समीक्षक र समालोचकहरू त पढ्दैनन् भने यो समीक्षाले पठन संस्कृतिको विकास गर्छ होला र? अबको एउटा ठुलो समस्या र समीक्षकहरूको लागि चुनौती छ। तपाईँ हामी जति समीक्षाको क्षेत्रमा, समालोचनाको क्षेत्रमा काम गर्छौँ, कम्तीमा यो समीक्षा गर्ने परम्पराले यो पठन संस्कृतिको विकास हुने अर्थमा हामीले काम गर्यौँ भने मात्रै नेपाली भाषा र साहित्य अझ दर्बिलो भएर जान्छ। त्यसै गरी समीक्षाको अर्को प्रयोजन भनेको व्यापारिक प्रवर्धनको लागि हो, व्यापारको लागि पनि हो। अब यो व्यापार कृतिहरूको त यस्तो भइदिएको छ, हामी अर्काले अथवा लेखकले कृति दियो भने हामी लगेर पढिदिने हो, फोटो खिचेर फेसबुकमा हालिदिने हो। हामीले गरेका कार्यक्रमहरू समीक्षामाथि भएका टीका टिप्पणीको प्रभाव परेर हामी कति कृतिहरू किनिरहेका छौँ त? साँच्चै समीक्षकहरूले राखेका विचारहरूबाट प्रभावित भएर लेखकको जुन व्यापार हुन्छ, जुन किताब बिक्रीको लागि स्टलमा राखिएको हुन्छ, ती राखिएका स्टलहरू खाली हुन्छन् त? यो प्रश्नको उत्तर यहाँहरूले भरे दिनुहुनेछ। मलाई साँच्चै लाग्छ भरे देविकाले स्टलमा यी किताबहरू राख्नुहुन्छ र यो व्यापारिक प्रवर्धनका लागि समीक्षाले प्रभाव पार्छ कि पार्दैन? साँच्चै हामी किताबहरूमाथि बोलेका अथवा किताब विमोचनमा आएर हामीले कुराहरू सुनिरहँदाखेरि भरे ती स्टलमा राखिएका किताबहरू भेटिएनन्, मैले चाहिँ किताब किन्न पाइनँ भनेर कुनै आवाजहरू यो कार्यक्रममा सुन्न पाइयो भने यो समीक्षाको प्रयोजनको एउटा उद्देश्य पुरा हुन्छ जस्तो लाग्छ। र अर्को तेस्रो छ सूचना र प्रचार प्रसारको लागि सबैभन्दा ठुलो प्रभाव चाहिँ यहीँनिर छ।
अन्तिममा उहाँले अघि नै कोट के अरे भन्नुहुँदै थियो, इङ्गित गर्नुहुँदै थियो, अलिकति जोगिएर लेख्नु भएको छ, गलत पक्षहरूलाई पनि कोट्याउनु भएको छ, तर के अरे अलिकति जोगिएर लेख्नु भएको छ भनेर। र त्यसो गर्नुको कारण के हो भने म पहिला स्पष्टीकरण दिइहालौँ। यो लेखकको आफ्नो सबैको, कविको होस्, कथाकारको होस्, सर्जकको, जो पनि सर्जक हुन्छ उनीहरूको आफ्नो एउटा मौलिकता हुन्छ। त्यो मौलिकतालाई पनि हामीले कदर गर्न सिक्नुपर्छ। त्यो आफ्नो लेखकको आफ्नो मौलिकता हो त्यो। त्यसलाई कसरी यो चाहिँ अलिकति यताबाट जानुपर्छ है भन्ने चाहिँ विभिन्न बाटोहरू छ नि भन्ने अभिधामा नभनेर उहाँले अभिधामा भन्नु पर्थ्यो भन्नुभएको होला। त्यसलाई मैले लक्षणामा भने होला, भूमिकामा, त्यसलाई व्यञ्जनामा भने होला है। त्यसरी व्यञ्जनामा लक्षणामा अलिकति यसलाई यसो है, मेरा सोध गुरुले भन्नुहुन्थ्यो हामीले 6 महिना काम गरिसकेपछि के छ प्रोग्रेस भन, सुनाऊ मलाई के लेख्यौ भनेर सोद्धाखेरि हामीले 6 महिनामा लगेको काम 15 मिनटमा ब्रिफिङ गर्नु पर्थ्यो। त्यहाँदेखि सरले 5 मिनट जस्तो चाहिँ बताउनुहुन्थ्यो, तर अघि हामीले गरेको काम चाहिँ अलिकति गल्ती भएछ है भन्ने हामीलाई बोध हुन्थ्यो। भने तिम्रो गल्ती भयो कहिले भन्नु भएन, यसरी चाहिँ अझ जानुपर्छ है भनेर भन्नुहुन्थ्यो। त्यस्तै अहिले म पनि आफ्नो स्कलरहरूलाई, 5-6 जना स्कलरहरू छन्, अनि उनीहरूकोबाट 6 महिना 3 महिना जति प्रोग्रेस आउँछ म उनीहरूको सुनेर गुरुको सिकेर त गर्ने हो, त्यसरी बताउने गर्छु। र अहिलेसम्म लेखिएको भूमिका समालोचनामा के चाहिँ मैले ज्ञान पाएँ भने लेखकको सर्जकको आफ्नो जुन इमान्दारी छ, जुन मौलिकता छ, जुन एउटा आफ्नो पहिचान छ, त्यसलाई पनि आफ्नो ठाउँमा राखिदिएर त्यसलाई यसरी भन्दा पनि हुन्छ है, यसरी भन्नुपर्छ, यस्तै भन्नुपर्छ चाहिँ होइन। समालोचकले अथवा भूमिकाकारले यसरी नै भन भनेर तोक लाउने चाहिँ होइन, त्यो अतिक्रमण हुन्छ लेखकलाई, कृतिकारलाई। तर यसरी पनि भन्दा हुन्छ है भनेर चाहिँ दिशा निर्देश गर्ने काम चाहिँ गर्दै आइयो, सिक्दै।
प्रेक्षणको लोकार्पण समारोहमा उपस्थित हुनुभएका मेरा अति आदरणीय गुरु, मेरा बाबाकै रूपमा बस्नुहुने अनि मेरो एकै वचनमा मेरो अनुरोधलाई स्वीकारी आजको अध्यक्षता गरिदिनुहुने श्रद्धेय डाक्टर गोकुल सिन्हा सर, यसरी नै मेरा गुरु प्रमुख अतिथि डाक्टर नरेश चन्द्र खाती सर, विशेष अतिथिमा हाम्रा अति आदरणीय श्री मिलन रुचालज्यू, उहाँ अध्यक्ष हुनुहुन्छ, जुन चाहिँ आजको हामी यो भव्य प्रेक्षागृहमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। उहाँ यस देवकोटा सङ्घका नायक हुनुहुन्छ। उहाँहरू सम्पूर्ण साथसाथै विशिष्ट अतिथिज्यूहरूमा जति पनि मेरो अनुरोध स्वीकारेर आजको दिनको लागि मेरो निम्ति आइदिनु भयो, हजुरहरूलाई म दुई हात जोडी कृतज्ञता ज्ञापन गर्दछु, हार्दिक अभिवादन गर्दछु। प्रेक्षागृहमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिवर्ग मेरो एकै वचनमा, मेरो एउटै फोनमा, एउटै मेसेजमा हजुरहरू यहाँ उपस्थित हुनुभयो। यसको निम्ति म अति हृदयबाटै कृतज्ञता ज्ञापन गर्दै हजुरहरूलाई पनि म हार्दिक अभिवादन व्यक्त गर्दछु। म अति नै खुसी भएको छु हजुरहरूको उपस्थितिले। हजुरहरूले आजको दिन मेरो निम्ति दिनुभयो, राखिदिनुभयो, योभन्दा खुसी त अरू के हुन सक्छ र। र यसरी नै मेरा अग्रजहरू, वरिष्ठ नारी हस्ताक्षरहरू, मेरा अग्रज अनुज समकालीन सर्जकहरू, यसरी नै उहाँहरूको उपस्थितिको निम्ति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आजको दिन साँच्चै मेरो निम्ति अविस्मरणीय दिन हो। मलाई माया गरेर दार्जिलिङ, घुम, जोरबङ्लो, सोनादा, दिलाराम, सिपाहीधुरा, खरसाङ, सुकुना, सिलिगुडी वरिपरिबाट ऋषिहाट, नागरी, मिरिक, डुवर्स, नेपाल, बागडोगरा सबैबाट हजुरहरू आइदिनु भएको छ। म हृदयबाट कृतज्ञता ज्ञापन गर्दछु। साहित्य अनुरागीहरू, सङ्गीत प्रेमीहरू, साहित्यिक मनहरू, मेरा परिवार, मेरा सहकर्मी, मेरा आफन्तजन, मेरा मित्रवर्ग, अग्रज सबैको उपस्थितिको निम्ति म हार्दिक कृतज्ञता ज्ञापन।
लेखेका चाहिँ भन्नु हुँदैन भन्ने छ अचेल। लेखक देविका ज्यूले, अब लेखक भनेपछि लेखेका छन् भनौँ कि लेखेकी छन् भन्नु हो, त्यति बेला अलिक अप्ठ्यारो पर्दो रहेछ क्या, जे होस्। र यो उहाँले भन्नुभयो यो उहाँको दोस्रो सन्तान, अनि ठिकै हो, यो एउटा समारोह, एउटा जन्मोत्सव समारोह जस्तो हो। यहाँको पहिलो सन्तान थियो फागुन तिमी फर्की आऊ भन्ने। म भएकोमा कागज पुग्यो, माघ तिमी फर्की जाऊ भन्ने। म त एक हप्ता अघि नै पो त्यहाँ पुगेछु खरसाङमा। हुँदैछ, किन खुसी लाग्दैछ। अब त्यो हप्ता चाहिँ त्यहाँ त बिहा रहेछ, अच्छा छैन, अर्को हप्ता भने अर्को हप्ता ए व्यस्तता पऱ्यो होला, म आइनँ। र यो जन्मोत्सव समारोहमा म उपस्थित हुनेछु।
पुर्नेको जुन कृष्ण मङ्ग्रातीद्वारा।
पुर्नेको जुन, जसको गायक हुनुहुन्छ कृष्ण मगराती। र यसरी लोकार्पण हुन सुसम्पन्न भइरहेको छ लोकार्पणको कार्यक्रम र यस कार्यक्रमलाई स्मरणीय बनाइदिनु हुन यहाँहरूले जोरदार ताली बजाएर हाम्रा गायक अनुपस्थित रहे तापनि सायद अनलाइनबाट हामीलाई हेरिरहनु भएको होला, यहाँको हौसलालाई हामी यसरी बढाउनेछौँ र बधाई र शुभकामना पनि टक्राउनेछौँ। र यस गीतको विधिवत लोकार्पण भएको घोषणा गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि डाक्टर नरेश चन्द्र खातीज्यूलाई यस डाइस अघि निम्ताइरहेकी छु।
आजको यो भव्य समारोहमा बहिनी है तिम्रो है, र बहिनी देविकाको भाइ हो, भाइ कृष्ण मङ्ग्रातीको यो पुर्णेको जुन भन्ने यो एउटा सिडी लोकार्पित भयो भनेर म घोषणा।
शकुन्तला राई प्रकाशनबारे भन्नुपर्दा शकुन्तला राई को हुन् त र किन उहाँको नाममा कृतिकार देविका मंराती राईका पुस्तकहरू प्रकाशित हुन्छ भनेर जान्न पर्ने हुन्छ। शकुन्तला राई आजकी सर्जक देविका मंराती राईकी दिवंगत सासु आमा हुनुहुन्छ, अर्थात् श्री रश्मि राईका आमा हुनुहुन्छ। आमा संसारकै सर्वश्रेष्ठ व्यक्ति हुन् सबैको जीवनमा। यसैले उहाँको आशीर्वाद पाइरहन सर्जकको प्रथम कृतिको जन्म हुँदा 2021 देखि शकुन्तला प्रकाशन सुरु भएको हो। खरसाङको चैतेपानी बस्तीमा जन्मनु भई कालिम्पोङको कालिम्पोङ गर्ल्स हाई स्कुलको हस्टेलमा बसेर उहाँले आईएको परीक्षा पास गरेका थिए। त्यसपश्चात खरसाङको स्कट मिसन स्कुलमा शिक्षिकाको रूपमा धेरै वर्ष काम गरे। यसरी नै खरसाङ डाविल स्कुलमा पनि शिक्षिकाको रूपमा कार्य गरिन्। काम गर्दा गर्दै दार्जिलिङ निवासी मेजर रामप्रसाद राई ब्रिटिस आर्मीमा कार्यरतसित विवाह हुन गयो। विवाह पश्चात मलेसिया, हङकङमा पनि शिक्षिकाको रूपमा लामो समयसम्म कार्य गर्नुभयो। शिक्षण सँगसँगै उहाँ राम्रो पाठक, अध्ययनशील व्यक्तित्व, समाजसेवी, सिलाइ बुनाइका काममा निपुण अनि एक कर्तव्यनिष्ठ श्रीमती, आमा, शिक्षिका र साहित्यमा रुचि राख्ने व्यक्तित्व थिइन्। यसैले उहाँकै नामलाई श्रद्धापूर्वक आजीवन स्मरणमा राख्न सुरु गरिएको यो प्रकाशन।
आजको लोकार्पण हुन गइरहेको कृति प्रकाशनको हिसाबमा चौथो कृति हो, तर कृतिकारको भने दोस्रो कृति हो।